शरीरमा कुनै चोट भन्ने कुरा थिएन सर। यत्र जनताहरू उहाँकै देखेका मान्छेहरू सबै आवाज दिइरहेका छन्। शरीरमा एउटा चोट छैन, घाँटीमा मात्रै सुन्निएको छ अनि यो कानमा झापर हानेको पुरै यहाँ छ चोट, अन्त कहीँ छैन।
नमस्कार दर्शकवृन्द, सहारा अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। कैलालीको मोहनलाल गाउँपालिका वार्ड नम्बर 1मा 7 वर्षीय बालिका मन्जरी मगरको घर नजिकको खोलामा मृत अवस्थामा शव फेला परेको दर्शकवृन्द।
म कहिले कहिले आउँछु यहाँ, मलाई आन्टीले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, म डरले आउन्न यहाँ भनेर त्यो बच्चाले भन्यो।
7 वर्षीय बालिका मन्जरी जोल्मी मगर आफ्नो सौतली आमासँग घरमा बस्दै आइरहेकी थिइन् भने उनकै जन्म दिने आमा नजिकैको छिमेकी देश इन्डियामा गएकी थिइन् भने उनको बुबा धनगढीमा चाहिँ लाइसेन्सको लागि गएका थिए। मन्जरी जुल्मी मगर आफ्नै सौतेनी आमासँग नजिकैको खोलामा ढुङ्गा लिनको लागि सँगै गएकी थिइन्।
उसँग गएको बच्चा ऊ एक्लै फर्केर आउने, बच्चालाई नआउने त त्यो त उसैसँग छ नि सर। कि उसलाई थाहा हुनु पर्यो, उसले मान्छे लगाएर मार्यो कि आफैले हत्या गर्यो भन्ने।
अहिले उनकै सौतनी आमामाथि स्थानीयहरूको चाहिँ शङ्का बढ्न थालेको छ। आखिर यो 7 वर्षीय बालिका मन्जरी मगरको हत्या या मृत्यु?
मैले शङ्का पाइहालेँ, यो चप्पल भेटे पनि त अब बच्चा यहीँ होला भन्ने मलाई एक्कासी शङ्का गइगयो।
आज 7 वर्षीय बालिका मन्जरी मगरको हत्या भएको वा निधन मृत्यु भएको आज 4 दिन भएको छ। आज हामी उनकै घरसम्म आएका छौँ र उनकै जन्म दिने आफ्नै आमासँग र उनकै बुबा र सौतेनी आमासँग हामी यस घटनाको बारेमा फेरि पनि हामी रिपोर्टिङको लागि घरसम्म आएका छौँ र कुराकानी गरेका छौँ।
स्वागत छ सबैजनालाई।
धन्यवाद।
तपाईँको नाम?
पार्वती जोल्मी मगर।
तपाईँ मन्जरीको आमा।
हजुर।
तपाईँ इन्डिया किन जानुभएको थियो?
दाई भाउजू भेट्न गएको थिएँ सर।
कति महिना भयो?
गएको 3 गते गएको यही साउनको।
यो महिनाको 3 गते जानुभयो। कामको सिलसिलामा त होइन जानु?
होइन सर।
तपाईँ घटना भएको दिन कहाँ हुनुहुन्थ्यो?
घटना भएको दिन म उतै थिएँ सर, धनगढी नै। म पनि पढाइको सिलसिलामा 4 गते, यो 3 गते उहाँ गयो सर, आफ्नो दाजु भेट्न गएको थिएँ भने म 4 गते गएको थिएँ सर धनगढी।
तपाईँको नाम?
मेरो नाम सन्तोष जुल्मी मगर।
तपाईँको नाम?
मुना।
मुना गुल्मी मगर, जुल्मी मगर होइन? तपाईँ 4 गते यताबाट जानुभयो होइन?
3 गते।
ए 3 गते जानुभयो यताबाट। अनि खबर कति बेला पाउनुभएको थियो तपाईँले?
मैले नानी हराएको भोलिपल्ट 9:30 10 बजीतिर पाएँ।
20 गते भन्नु।
20 गतेको दिन 9 10 9:30 10 बजीतिर खबर पाएको मैले।
20 गते खबर पाउनुभयो। तपाईँको छोरीको शव भेटियो खोलामा होइन?
हजुर।
अब धेरैले शङ्का उपशङ्काहरू पनि छन्, कसै तपाईँको दुश्मनले मारिदियो कि अथवा हुन्छ नि बलात्कार भएर मारियो कि या त कान्छी आमाबाटै यो काम भयो कि भन्ने शङ्काहरू धेरै उब्जिरहेका छन् अहिले होइन? तपाईँको त्यस्तो कोही छन् रिसिबी?
त्यसो त कोही छैनन् सर। यहाँ शङ्का कान्छी आमामा लागेछ। कसरी भनेपछि नानीसँगै गएको उसँगै गएको खोला नानी फर्केर आउँदा ऊ एक्लै आएछ, नानी आएको छैन। फेरि साँझ पनि बाउलाई थाहा छैन, खोज खबर छैन। भोलिपल्ट पनि सब फेला भएपछि बल्ल खबर गएछ, त्यही पनि अरूबाट। आफ्नो कान्छी आमाले चाहिँ खबरै गरेको छैन बाउलाई पनि। त्यही भएर शङ्का छ सर।
उहाँले दिउँसो खोजेँ पनि भन्नुभयो, त्यो दिन पानी परिरहेको थियो पनि भन्नुभएको छ अघिल्लो भिडियोमा पनि होइन? खासमा उहाँले खोजे खोजेनन् त्यो त्यति धेरै अरूलाई जानकारी पनि भएन होइन? उहाँको मनको कुरा भयो होइन? तपाईँलाई के लाग्छ त, उहाँले नै मार्नुभएको भन्ने लाग्छ?
हजुर सर, पक्कै हो।
पक्कै? अनि तपाईँ के भन्नुहुन्छ, तपाईँमाथि यो दोष आइरहेको छ, तपाईँले नै मन्जरीको हत्या गर्नुभयो भन्ने दोष आइरहेको छ।
मसँग घरदेखि गएको फुच्ची नगएको होइन, तर घरदेखि गएको, घर जान्छु आन्टी भनेर परदेखि फर्केको। अनि त्यो फुच्ची खोला पुगेन। त्यसपछि म एक्लै खोला गएर फर्केर आएको। अनि घर आइसकेपछि मैले घाँस काटेर फेरि साँझ पख सधैँ खेल्ने फुच्ची ल्याउन जान्छु भनेर जाँदाखेरि त्यहाँ थिएन। अनि त्यो फुच्चीलाई सोधेँ, यहाँ छैन भन्यो फुच्चीले। अनि पर आन्टीको घर गयो होला भन्ने सबैले। अनि हिजो नि वहीँ बसेको भन्ने भयो। अनि त्यसपछि म पर गएँ आन्टीको घर, उहाँ पनि आएको छैन दिदी भन्यो फुच्चीको आन्टीले। अनि
तपाईँले अस्तिको भिडियोमा र यो आज कुरा पनि फेर्नु भएको छ होइन? अस्ति चाहिँ तपाईँले दाइ हो कि के भन्नुभयो, दाइसँग चाहिँ मन्जरी गइन् भन्ने खालको कुरा पनि गर्नुभएको थियो।
दाइलाई भेटिसकेपछि अनि त्यसले सोध्यो किन आउनुभयो अहिले भन्यो। अनि दाइले भन्यो ज्वरो आएर आएको भनेर त्यति भनेर त्यो फुच्ची आइहाल्यो। अनि फुच्ची हल्का पर गई। अनि त्यसपछि मलाई भन्यो, अनि आन्टी म पनि घर जान्छु है दाइसँग भन्यो। अनि मैले हुन्छ त जा भने। अनि त्यो यता आयो कि कता गयो मलाई थाहा भएन त्यो। म खोला गएँ आएँ। अनि साँझ त्यहीँ आन्टीको घर स्कुलतिर गयो होला भनेर भन्यो आन्टीले। अनि स्कुलतिर गयो भए त्यहाँ आए त होला, हिजो नि त्यहीँ बसेको भन्ने ऊ भएर अनि मैले कोहीलाई खबर नि गरेन, अब हिजो नि त्यहीँ बसेको के अरे भन्ने ऊ भयो। त्यस्तो केही उयो भएन।
अनि तपाईँले आफ्नो छोरी भए खोज्नुहुन्थ्यो होला सायद, सौतेनी छोरी भनेर तपाईँले खोजनीति गर्नु भएन हो?
त्यस्तो होइन सर, अब त्यसको आन्टीले भनिसक्यो। अनि स्कुलतिर गइरहेको थियो अम्बा खानालाई, वहीँ पनि गयो होला दिदी भनिसकेपछि मैले अनि उहाँ गए भए अब स्कुल नजिकै आन्टीको घर छ के अरे वहीँ आएर बस्यो होला भन्ने ऊ भएर त्यस्तो अब आफ्नो छोरी भए खोज्ने थियो, अब सौताको छोरी भएर खोजेन, त्यस्तो होइन सर।
होइन, तपाईँलाई पनि माया त लाग्नुपर्ने हो नि त। जस्तै उहाँको छोरी जेठीको छोरी भए पनि तपाईँको छोरी हो नि त। कोख अलग अलग भए पनि होइन, आमा अलग अलग भए पनि तपाईँको पनि त छोरी हो नि त, तपाईँको पनि दायित्व हो नि त त्यो कुरा त।
हुन त हो सर, अब के अरे मलाई पनि माया लागेर त अब माया भएर त आजसम्म कति नभए नि 10-12 दिनसम्म कोही नभए नि घरमा खुवाएँ, अनि त्यसको सरसफाइ गरेँ, रेखदेख गरेँ। अब त्यो दिन मात्र के अरे उहाँ आन्टीले भन्यो कि त्यही स्कुलमा गयो होला भन्ने ऊ भएर अनि मैले यता त्यता खोज्न ऊ गरेन। अनि त्यही सोच भयो, अब स्कुलमा गयो भए त्यहीँ बस्यो होला, हिजो नि त्यहीँ बसेको भन्ने ऊ भएर।
तपाईँहरूको झगडा हुन्थ्यो घरमा दुईजनाको?
कस्तो दुईजना मतलब सौता सौतीको हुन्थ्यो सर पहिला।
ए सौता सौता दिदीबहिनी के कारणले हुन्थ्यो?
कारण त्यही हो सर, अब श्रीमानसँग हामी खासै बोल्न दिन्थिनँ, बोल्यो भने झगडा भइहाल्थ्यो। आफूसँग सधैँ हुन्थ्यो श्रीमान, सधैँ सुत्दा पनि केही नगर्ने, हामीसँग अब कहिलेकाहीँ गयो भने झगडा गर्न गइहाल्थ्यो सर।
ए कान्छीले है?
हजुर, झगडा गरेर पनि गरेको दिन फेरि आँसी सब्बल फरुवा बन्चरोहरू उसले आफ्नो कोठामा लग्ने, खन्ने, ढोका ढकढक गराउने, अनि त्यो बारहरूमा हान्ने बन्चरोहरूले, त्यस्तो त्यस्तो गरिरहेको थियो।
ए तपाईँले छोरी गुमाउनु भएको छ 7 वर्षको होइन, स्कुल जाने आउने गर्नुहुन्थ्यो होला होइन?
हजुर।
ती दिनहरूको पनि सम्झना छ तपाईँलाई, आउँछ होला, मनमा कुटुक खान्छ होला होइन, दुःख लाग्छ तपाईँलाई पनि। अब के गर्नुहुन्छ त अब? पोस्टमार्टम भइसक्यो नानीको होइन, सद्गत पनि गरिसक्नुभयो होला, अब के गर्ने सोचमा छ तपाईँले, कस्तो कदम चाल्दै हुनुहुन्छ, के भन्नुहुन्छ भन्नु भन्नु। तपाईँले कान्छी सौता भनेर उहाँलाई दोष त लगाउनु भएको होइन नि?
होइन सर, त्यस्तरी होइन दोष लगाएको।
अनि हिजो त्यो नानीको मन्जरी जुन मृतक नानी छन् उनको आत्मा आएर पनि कान्छीले नै मारेको भन्ने खालको कुरा पनि आएको छ भन्ने सुन्नमा आएको छ, साँच्चै हो?
हजुर सर,
के भने त्यो भिडियो उहाँ उसमा आत्मा?
उसले आन्टीले हो मलाई हानेर यस्तो गराएको, केले हान्यो थाहा पाएन, पहिला हानेर अनि घाँटी थिचेर छोडेर आएको रहेछ सर। अनि त्यसपछि फेरि रातभरि नानी जिउँदै रहेछ, अनि पछि बिहान पख चाहिँ गएर फालेको रहेछ।
बिहान पख फेरि गएर फालेको भनेर भन्यो आत्मा आएर।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ त्यो कुरामा? आत्मा पनि आयो भन्ने कुरा छ, अब त्यो साँचो नहोला, त्यो अलग ठाउँमा अर्को पाटोको कुरा रह्यो होइन, दोष जति जम्मै तपाईँको टाउकोमा आइरहेको छ।
अब मैले त आत्मा आएको नि थाहा पाएन, तर के अरे हेरेको छैन मैले,
भिडियो हेर्नुभयो तपाईँले?
थाहा पाएन, के के भन्यो त्यो पनि थाहा छैन। तर त्यो अब आत्मा आएर आन्टीले मारेको मलाई अनि हानेको, त्यसपछि बिहान गएर फालेको भन्यो भन्छ नै। मैले त हेरे नि छैन भिडियो, सुन्न नि सुनेन, सुतेको थिएँ म त। अनि के अरे आत्मा आएर यदि भनेकै हो भने आफ्नो अङ्कलको आङमा आएर भनेको रे, अरूको आङमा पनि अरू कसैको आङमा पनि आएर भन्ला यदि साँचो सत्य हो भने। अनि
कसलाई? उनलाई? तपाईँलाई पनि आएको थियो?
खै म थाहा भएन त्यो।
हो, उहाँलाई पनि आएको थियो?
हो सर, आएर एकछिन त रोएर चिच्याउने गरेको थियो सर। त्यसपछि हामीले पछि सोद्धाखेरि केही थाहा पाएन भने हो सर।
दर्शकवृन्द, मन्जरी मगर जुन 7 वर्षीय बालिका, उनलाई मारेर फालिएको अवस्थामा नदीमा खोलामा भेटिएको थियो लास। तपाईँ शिक्षित हुनुहुन्छ होइन?
हजुर।
उहाँहरू त हुनुहुन्न होला, त्यो अलग ठाउँमा छ, तर तपाईँले दुईजनालाई मिलाएर राख्न सक्नु भएन?
अब पहिला चाहिँ यिनीहरूले सर म मिल्छौँ भनेर चाहिँ अब सहमतिमै बिहा गरेको सर।
सहमतिमै बिहे गर्नुभएको,
अनि जेठीले पनि हुन्छ लिएर आउनुहोस् भने, अनि होइन होला त्यत्तिकै भोलिको दिनमा आफूलाई समस्याहरू आइलाग्छन् भनेर मैले फेरि यो कान्छीलाई ल्याएर दुइटैलाई सँगै राखेर एकै ठाउँमा बसालेर कुरा गर्दा हामी मिल्छौँ किन झगडा गरेर ल्याउनुहोस् भनेर त्यसरी मैले सहमतिमै ल्याएको सर।
सहमतिमै ल्याउनु भएको।
हजुर सर।
पछि त्यो बिस्तारै झगडाहरू सानो सानो कुरामा झगडा हुँदै जाने बढ्दै गयो होइन?
हजुर हजुर सर। त्यसपछि 2-4 दिन 1-2 महिनासम्म त ठिक ठिकै भयो सर।
तपाईँले भन्नु
त्यसपछि यिनीहरू अलि मिल्न लागेनन्।
कति वर्ष भयो बिहे गरेको? दोस्रो
भएछ नि सर, 6-7 महिना होला, चैतमा हो सर बिहा गरेँ। त्यसपछि मैले अब यिनीहरू मिल्दैनन् भनेर मैले फेरि यिनीहरूलाई छुट्याइदिएर अलग अलग पनि गरिदिएको सर।
ए अहिले पनि अलग अलग छ।
हजुर, एक कोठामा अलग अलग बस्छन् सर।
अनि तपाईँले छोरी गुमाउनु भएको छ 7 वर्षको होइन? अब तपाईँ कसलाई शङ्का गर्नुहुन्छ? कसले मार्यो भन्ने
अब यो पनि शङ्का हो सर, मैले अब आफ्नो आँखाले त देखेन होइन। अब ती बच्चा अब 3 बजे हराएको होइन सर।
तपाईँले?
हराइसकेपछि अब यहाँ देख्नेवालाले पनि अब कान्छी आमासँग गएको भन्नेले भने होइन सर। त्यो अब यो आएपछि आफ्नो कान्छी आमालाई पर क्षमा छ, त्यो कहिलेकाहीँ त्यहाँ गएर पनि बस्थ्यो, अब घर पनि बस्ने। त्यहाँ गएर सोद्धाखेरि आएको छैन, यहाँ छैन भनेपछि अब यसले पनि मलाई फोन गर्नुपर्ने होला, फुच्ची हरायो यहाँ के गर्ने कसो गर्ने भनेर भनिदिएको भए एक हुन्थ्यो सर होइन।
हो,
अब त्यति त्यो पनि मलाई एकपल्ट फोन गरेन सर। अब मलाई त फोन गर्न भ्याएन अरे होइन भनेपछि ओल्तिर पोल्तिरलाई त भन्नुपर्ने हो नि त यसले।
अरूलाई पनि गल्ती चाहिँ उहाँको छ,
त्यही भएर यसले त्यति नभन्दाखेरि मलाई शङ्का छ, लागेकै छ सर।
शङ्का पनि लागेको छ, उहाँले को गल्ती पनि छ त्यो कुरामा।
त्यो कुरामा त्यसको गल्ती पनि हो, तर शङ्का पनि लागेको छ, त्यति हो।
अनि अब कस्तो कदम चाल्दै हुनुहुन्छ? पुलिस प्रशासनका कुराहरू पनि छन् होइन, मुद्दा मामिलाका कुराहरू पनि छन्, पोस्टमार्टम रिपोर्ट अझै आएको छैन होइन?
अब यसमा चाहिँ हामीले सर अब हत्याराले चाहिँ सजाय पाउनै पर्छ भन्ने हो सर।
सजाय पाउनु
अब हिजो किटान जाहेरी पनि आफ्नो आमाले गरेर आएको छ होइन सर।
कसको नाममा?
अब ए कान्छी आमाकै नाममा किटान। हजुर।
कान्छीको नाममा होइन?
अब त्यति प्रहरी प्रशासनले पनि त्यति राम्रो तरिकाले नगरे जस्तो लाग्छ, मौन बसेको जस्तो लाग्छ कि सर। अहिले जे गर्नुपर्ने हो अलि तत्काल गर्नुपर्ने हो नि त। हामीले यहाँबाट लग्दा पनि पोस्टमार्टमको लागि लग्यौँ सर, अब सिग्नेचर मुजुल्का उठाएर सिग्नेचर गर्न नै 1.5-2 घन्टा लगाइदिनु भयो सर।
हो, प्रहरीले।
हजुर।
अनि तपाईँ के चाहनुहुन्छ? तपाईँको छोरीको हत्यारा भनौँ, तपाईँको छोरीलाई मार्ने जो कोही होस् उसलाई के भन्न चाहनुहुन्छ तपाईँ? मतलब कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ?
त्यस्तोलाई सजाय होस् भन्न चाहन्छु सर म।
कस्तो सजाय होस् भन्नु? अब तपाईँको छोरी त गइहाल्नुभयो यो संसारबाट, अब कहिले पनि फर्केर आउनुहुन्न होइन?
त्यस्तोलाई जन्म कैद होस्, कारबाही होस् भन्ने चाहन्छु सर म।
सबैलाई धन्यवाद समय दिनुभएकोमा। धन्यवाद।